दर्शकवृन्द, जापानले आउने अप्रिलदेखि कामदार भिसामा हजारौं नेपालीहरूलाई भित्राउन लागेको यो निकै खुसीको खबर र त्यसको प्रक्रियाको बारेमा पूर्ण जानकारी सहितको भिडियो लिएर आज पनि तपाईलाई खोज्दै खोज्दै आइपुगिसकेको छु। मेरो नाम हो सुरेन्द्र नेउपाने। तपाई अहिले हेर्दै हुनुहुन्छ स्माइल अनलाइन टिभी। आजको हाम्रो कार्यक्रम हजारौं नेपाली दाजुभाइ दिदीबहिनीहरू जो जापान आउने सपना देखेर लामो समयदेखि पर्खाइमा रहनु भएको छ, अर्थात् जापानमा कामदार भिसामा कसरी जान सकिन्छ त भन्ने दुविधामा रहनुभएका दर्शकहरूका लागि मूलत आजको कार्यक्रम केन्द्रित छ। संयोगवश यो बेला स्माइल अनलाइन टिभीको हाम्रो टिम र म पनि जापानमै रहेको हुँदा यो भिडियो धेरै फलदायी हुनेछ भन्ने विश्वास लिएको छु। तसर्थ कार्यक्रम अन्त्यसम्म सुनेर साथ दिनुहोला। कार्यक्रम सुरु गर्नु पूर्व हाम्रो च्यानललाई सबस्क्राइब गर्नुभएको छैन भने सबस्क्राइब गरिदिन विनम्र अनुरोध गर्दै कार्यक्रम सुरु गर्ने अनुमति चाहन्छु। दर्शकवृन्द, पछिल्लो समय विश्व अर्थतन्त्रको पावर हाउस जापान नेपाली विद्यार्थीहरूको उत्कृष्ट गन्तव्य हो। अहिलेसम्म विद्यार्थी भिसा र कामदार भिसामा जापान आएका नेपालीहरूको संख्या करिब 1 लाख बढिरहेको अनुमानित तथ्याङ्क छ। यसभन्दा अघि कामदार भिसामा आउने नेपालीहरू कुक भिसामा मात्र आउने गरेका थिए, तर अब यसको दायरा निकै फराकिलो भएको छ। जापान सरकारको महत्वाकांक्षी योजनाको रूपमा लिएको वैदेशिक कामदारको रूपमा नेपालीलाई भित्राउने योजना आउने अप्रिल महिनादेखि सुरु हुने भएको छ। अप्रिलदेखि नयाँ भिसा स्टाटस अन्तर्गत विदेशी कामदारहरू ल्याउने प्रक्रियामा आउने भिसा प्रोसेसका लागि लिइने जापानी भाषाको जाँच पहिले प्रस्ताव गरिएका 8 देशबाट एउटा थप गरिएको छ। थप गरिएको एक देश नेपालसँगै अब 9 देशमा भिसा प्रक्रियाका लागि जाँच लिने प्रस्तावलाई अगाडि सारिएको छ। यसलाई अझै सरल, सजिलो र बुझ्ने भाषामा भन्दा अब दक्षिण कोरियामा कामदार भिसाका लागि जाँदा गर्नुपर्ने प्रक्रिया र जापानमा कामदार भिसामा आउँदा गर्नुपर्ने प्रक्रिया समान रहनेछ। यसरी जाँच दिएर कामदार भिसाका रूपमा नेपालसँगै भियतनाम, फिलिपिन्स, इन्डोनेसिया, कम्बोडिया, चीन, थाइल्यान्ड, म्यानमार र मंगोलिया रहेको जापानी सरकारी स्रोतलाई उद्धृत गर्दै एनएचके अनलाइनले जनाएको छ। आउने 20 तारिकसम्म फेरबदल गर्नुपर्ने केही भए गर्ने, नत्र सो प्रस्तावलाई पारित गरिने भएको छ। अनि त्यसको एक हप्तापछि जापान सरकारले आवश्यक प्रक्रियाहरू अघि बढाउनेछ। र दर्शकवृन्द, यसको प्रक्रियाको बारेमा कुरा गर्दा आउने अप्रिल महिनाबाट अर्धदक्ष र दक्ष कामदारहरूले अनिवार्य भाषा र सिप परीक्षा दिनुपर्नेछ। त्यसका लागि पनि आन्तरिक तयारी सुरु भइसकेको जानकारीमा आएको छ। यसर्थ जापान आउन चाहने दर्शकहरूले भाषा र सिपमै सबैभन्दा पहिला जोड दिनु प्राथमिकतामा रहनेछ, किनभने भाषा र सिप बिना जापानमा काम गर्न साह्रै गाह्रो र अप्ठ्यारो छ। धेरै कुराहरू त दर्शकहरूले थाहा पाइ नै सक्नु पनि भएको होला। जापान सरकारले श्रमिक अभाव कम गर्न बढीभन्दा बढी विदेशी भित्राउने सम्बन्धी विधेयक पारित गरिसकेको छ भने यससँगै कामदार ल्याउने देशहरूसँग सम्झौता गरी जापानमा काम गर्न आउने विदेशी कामदारलाई ठग्ने दलालहरूबारे सूचना सङ्कलन गर्ने वातावरणको निर्माण गर्ने पनि सरकारको उद्देश्य रहेको छ। जापानमा अहिले रहेको प्राविधिक प्रशिक्षार्थी प्रणाली अन्तर्गत दलालहरूले विदेशी कामदारबाट ठूलो परिमाणमा रकम असुल्ने गरेको पाइएकाले पनि सरकारले दुई देशबीच सूचना आदान प्रदानलाई सहज बनाउने योजना गरेको हो। जापानको न्याय मन्त्रालयले अन्तर्राष्ट्रिय विद्यार्थीहरू सहित जापानमा आउने विदेशी कामदारहरूलाई शान्त वातावरणमा बस्ने व्यवस्था मिलाउनका लागि तयारी भइरहेको छ। विशेष स्रोतका अनुसार जापानमा विभिन्न स्थानमा गरी 100वटा विदेशीहरूका लागि सहयोगी केन्द्रहरू खोल्ने पनि तयारी भइरहेको छ, जसले विदेशीहरूलाई आइपर्ने विविध समस्याहरूमा सहयोग र सल्लाह दिनेछन्। समाचारका अनुसार जापानको सामाजिक बीमा र स्याखाई होकेन नतिरेका कम्पनीहरूलाई भने यो नयाँ स्किममा सामेल गराइने छैन भनिएको छ। विभिन्न सरकारी सेवा, लाइसेन्स लगायतका विदेशीहरूले प्रत्यक्ष सेवा लिन भाषागत समस्या भएका क्षेत्रहरूलाई समेत थप अद्यावधिक गरी विदेश मैत्री बनाउने र जापानी बाहेक अन्य भाषामा समेत सेवा दिने तयारी जापान सरकारले गरिरहेको छ। भाषा सुरक्षा, ट्राफिक नियमका गाइडबुकहरू 11 भाषामा प्रकाशन गरिनेछ। र दर्शकवृन्द, तपाईँ जापानमै हुनुहुन्छ र अहिले निहोनगाको अथवा सेनमोनगाको या दाइगाको पढ्दै हुनुहुन्छ भने पनि जापान सरकारको यो योजनाले तपाईहरूलाई पनि समेट्दैछ। जापानमै पढिरहेको विद्यार्थीहरूको हकमा यो आर्थिक वर्षबाट नै लागू हुने गरी अहिले बन्देज लगाइएका क्षेत्रहरूमा पनि रोजगारीका लागि मार्ग प्रशस्त गर्ने निर्णय भएको जनाइएको छ, जसले सेनमोनगाको सकेर पनि आफ्नै पढाइको क्षेत्रमा काम गर्न नपाएकाहरूका लागि पनि थप अवसर सिर्जना गर्नेछ। यो विषयमा केही थप जानकारी र सुझाव सल्लाह चाहनुहुन्छ भने हाम्रो smileonlinetv@gmail.com मा तपाई मेल पनि गर्न सक्नुहुन्छ। यो विषयको नयाँ अपडेट आउने बित्तिकै तपाईलाई म जानकारी गराउने नै छु, तसर्थ हाम्रो सम्पर्कमा रहिरहनुहोला। हवस् त दर्शकवृन्द, आजलाई हाम्रो कार्यक्रम पनि यति नै। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। साथै केही सुझाव सल्लाह छन् भने त्यो पनि हाम्रो कमेन्ट बक्समा छोडिदिनुहोला। अर्को कार्यक्रममा फेरि अर्को विषयवस्तुसहित तपाईँ माझ प्रस्तुत हुने बाचा गर्छु र हामीलाई सबस्क्राइब नगर्नुभएका दर्शकलाई सबस्क्राइब गरिदिन आग्रह गर्छु। सबस्क्राइब बटनको दायाँ छेउमा रहेको बेल आइकन अर्थात् घन्टीलाई पनि थिचिदिनु भयो भने हाम्रा कार्यक्रमहरू तपाईसम्म सबैभन्दा अगाडि आइपुग्नेछन्। हवस् त अर्को कार्यक्रममा फेरि भेट हुने नै छ। बिदा पाऊँ, नमस्कार।